Hello, namaste and good afternoon everyone. म फेरि यहाँसम्म आइपुगेको छु है। आज हाम्रो चाहिँ यात्रा हुँदैछ केही समयको लागि। मेरो प्यारी प्यारी नन्द र म आज हामी दुईजनाको मात्रै day, half day holiday tour भनौँ न, आज हामी जाँदैछौँ। र अब हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भन्ने कुरा चाहिँ यहाँलाई भरे देखाउने छु। सो अन the way हाम्रो यही भनेर डेस्टिनेसन चाहिँ भएको छैन। हामी कसरी हिँड्छौँ, कहाँ जान्छौँ, यहाँलाई जहाँ जाँदै देखाउने छु। अहिलेको लागि सी you.
नारायणथानतिर जाँदैछौँ। अनि भाउजू चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ,
अनि अरू के के गर्दै हुनुहुन्छ?
म चाहिँ पछाडि बसिरहेको छु।
ए हो र,
अब हामी चाहिँ
नन्द भनेको चाहिँ को रहेछ एकचोटि देखाइदिनुहोस् न।
म चाहिँ यहाँ छु है।
नन्द हो, नन्द हो। After long time we are going together, just you and me.
After long time, yes. हामी चाहिँ ठ्याक्कै यो कोलपुटा क्रस, यता कोलपुटादेखि उता नारायणथानतिर जाने बाटोमा आइसक्यौँ।
Kalkutar cross.
अब हामी चाहिँ त्यहाँदेखि अब भित्र छिरेर अनि माथि शिवपुरीतिर जानेछौँ।
सुस्तारी तिम्रो मेरो माया बस्यो बिस्तारी।
ठ्याक्कै अहिले हामी चाहिँ यो
बुढानीलकण्ठको नारायण टेम्पल आइपुग्यौँ।
बुढानीलकण्ठको चाहिँ नारायणथान मन्दिर चाहिँ आइपुगेछौँ। अनि यो भित्र चाहिँ मन्दिर हो। यहाँ चाहिँ मान्छेहरू चाहिँ धेरै पूजा गर्न आउँछन्। अनि यहाँ चाहिँ विष्णुको ठुलो मूर्ति छ है।
हजुर,
यता चाहिँ अलिक गाउँ गाउँ जस्तो रहेछ है। अनि यहाँ चाहिँ तर एकदम के भन्ने शान्त अनि एकदम हरियाली शान्त
शान्त सुन्दर हरियाली, सुन्दर शान्त विशाल। अनि यो चाहिँ समय नै अब यो मनसुनको समयमा चाहिँ ग्रिनरी हुन्छ एभ्रिवेयर। अभोकाडोहरू हेर्नु त कति ठुल्ठुलो
अभोकाडोहरू हुँदैन। हो विद्यार्थीहरू क्युट क्युट नानी बाबुहरू आउँदै। ओहो, फाइनली हामी चाहिँ अब यता ल है साथीहरू झर्ना हेर्नु है, कस्तो राम्रो झर्ना।
झरना।
हामी चाहिँ म चाहिँ आज झुक्किएर यहाँ आइपुगेँ, अस्ति पनि आएको। अनि भाउजू कस्तो लागिरहेको छ तपाईँलाई? हामी हजुर
मलाई त रमाइलो लागिरहेको छ आज you and me only sometimes.
ए आज नमस्ते। only यस टक्कसँग यहाँ चाहिँ एकदम माथि चाहिँ त्यो पुल पनि देख्न सक्नुहुन्छ है, एकदम राम्रो छ। अनि यहाँ झर्ना एकदम सलल बगिरहेको छ तलतिर। अब हामी चाहिँ फेरि ओह्रालोतिर झर्दैछौँ माथि। त्यहाँ चाहिँ झर्नाहरू हेरेर अनि हाम्रो डेस्टिनेसन चाहिँ अर्कै हो, अर्कै एरिया।
Area. हजुर, अब हामी चाहिँ बुढानीलकण्ठबाट चाहिँ वेस्टतर्फ लाग्दैछौँ है।
हजुर वेस्टतिर।
हजुर, वेस्ट साइडतर्फ लाग्दैछौँ। यो हामी ठिकै स्ट्रेट नर्थ साइड गएर फर्क्यौँ, अब वेस्ट साइडतिर जाँदैछौँ। त्यहाँतिर चाहिँ अब हामीले के के ग्रिनरीहरू देख्छौँ, हेर्छौँ, डाँडातिर घुम्छौँ।
अहिले हामी चाहिँ उकालो उकालो आइरहेको छौँ। अनि अब माथि डाँडातिर निस्किन्छौँ।
स्टाफ कलेज डाँडा गाउँ।
ओहो, हामी त ग्रिन भ्याली रिसोर्टतिर आइपुग्यौँ। अझै पनि तल 100 मिटर अगाडि रहेछ।
हेलो अगेन, उहाँ चाहिँ मेरो प्यारी प्यारी नन्द। आज हाम्रो नन्द भाउजूको डे र हामी चाहिँ बुढानीलकण्ठदेखि माथि हिँड्दै हिँड्दै डाँडा गाउँ छेउतिर आइपुगेका छौँ। यहाँ चाहिँ डाँडा गाउँ रिसोर्ट, अर्ग्यानिक रिसोर्ट पनि भनेको छ। बाटोमा हामी आर्मीको एरिया भएको कारणले गर्दा, निकुञ्ज भएको कारणले गर्दा कुनै ठाउँमा पनि भिडियो फोटोहरू खिचेका छैनौँ, किनकि रुल एन्ड रेगुलेसन्स भनेको सबैले फलो गर्नुपर्छ। सो हामीले अहिलेसम्म कहीँ पनि त्यो भिडियो खिचेको छैनौँ। यहाँ माथि रिसोर्टमा आइपुगेर मात्रै हामी जस्ट ओपन भएका छौँ। अब हामी यो डाँडा गाउँ अर्ग्यानिक रिसोर्टमा चाहिँ एकैछिन विश्राम गरेर फेरि हामी नेक्स्ट रिसोर्टतिर भिजिट गर्दै जाँदैछौँ, किनभने आज चाहिँ हामी यो ठाउँतिर कस्तो खालको रिसोर्टहरू पनि छ र कस्तो खालको रहनसहन र सेवाहरू छ, यो पनि जानकारीको लागि आएको छौँ। हामी आएका छौँ। Guys, my dear Nanda, what's your name?
Hello, my name is Malim Khalim Rai.
Your nickname is Malim Khalim Rai.
Yes, Malim, but
My Dallu, no one can say, only myself can say Dallu, my Dallu, Malu.
yes, Dallu.
So let's go to cafe.
हे अब हामी यहाँ हेरौँ, यस्तो खालको देख्दैछु मैले यो काफी चाहिँ पक्कै पनि रिसाउनुहुन्न होला।
अलिक माथि टाढा छ नि क्या हो।
यहाँ माथि पनि देखिरहेको छ। हामी फाइनली डाँडाको अर्ग्यानिक रिजोर्टमा आइपुगेको छौँ। यहीँ बस्न मन लाग्यो मलाई त। दामी दामी भ्युज। ल हेर्नुहोस् काठमाडौँ भ्याली। शिव भिजिट गरौँ न त है। सी यहाँ चाहिँ हामी यो डाँडागाउँ अर्ग्यानिक क्याफे, हामी चाहिँ माथि बस्यौँ, तर यहाँ तलतिर पनि यस्तो ठाउँ रहेछ, कुक गर्दै हुनुहुन्छ। सो यहाँ आउनुहुन चाहनुहुनेहरूको लागि चाहिँ मैले सर यो ठाउँलाई यो चाहिँ श्रीकृष्ण आनन्द रिल्याक्स कटेज टाइपको दामी दामी रहेछ। ल हेर्नुहोस् होला, यहाँले यहाँ हुनुहुन्छ मलिनी दाई, आजको मेरो गेस्ट हुनुहुन्छ।
गेस्ट।
ओके गाइस, हामी चाहिँ अब यो डाँडागाउँ रिजोर्टबाट निस्किँदैछौँ। अब हामी फेरि अर्को रिजोर्टतिर पनि घुम्नेछौँ, किनकि आज चाहिँ हामीले यहाँ एरियामा भएको रिजोर्टहरू चाहिँ हेरिराखौँ र पछि फेरि म चाहिँ प्रायः ठुल्ठुलो ग्रुपमा हिँड्ने बानी, अरू साथीभाइहरूलाई पनि यहाँ ल्याएर यस्तो खालको रमणीय दृश्य र मिठो मिठो खाना परिकारहरू मेनुहरू पनि होस्, जसले गर्दाखेरि चाहिँ मजाले उहाँहरूको डे स्पेन्ड होस् भनेर एक्साइटेड विश्वास हिसाबले पनि आइरहेको छु।
अहिले चाहिँ हामी ठ्याक्कै यो ग्रिन भ्याली रिसोर्टमा चाहिँ छिर्दैछौँ।
ग्रिन भ्याली रिजोर्ट।
हामी चाहिँ टक्क छौँ यहाँ।
सो यहाँ पार्किङ हेरौँ है, पार्किङ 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 पार्किङ
पार्किङ यता हो, पार्किङ चाहिँ यता रहेछ।
यहाँ।
ए नमस्ते।
नमस्ते, रेस्टुरेन्ट चाहिँ तल भन्नुभएको?
हजुर, रेस्टुरेन्ट माथि पनि हो म्याम, तल नि छ। अनि भ्यूको लागि जानुहुन्छ भने उता माथिबाट जानु।
ए यो चाहिँ के भन्नुभयो?
ए भ्यू
यहाँ चाहिँ भ्यू पोइन्ट हो हाम्रो चाहिँ।
View point?
Point हो।
ए यो त ग्रिन भ्याली रिजोर्ट है हामी आएको। सरी, ग्रिन भ्याली रिजोर्टको भ्यू पोइन्ट जाउँ न त हामी फर्स्ट। हामी चाहिँ अहिले ग्रिन भ्याली रिजोर्ट आइपुगेको छौँ। यहाँबाट भ्यू पोइन्ट भन्ने आएको छ, तर भ्यू पोइन्ट देख्ने बेला चाहिँ अलिकति मौसमले चाहिँ समस्या देला जस्तो छ। हेर्नुहोस् सबैजनाले, हामी पनि हेर्दैछौँ र यहाँलाई पनि देखाउँदैछु। वा, यस्तो ठुलो एरियामा बनेको रहेछ यो ग्रिन भ्याली रिजोर्ट, जहाँ चाहिँ मजाले समय स्पेन्ड गर्न सकिन्छ। र यो माथितिर देख्दै हुनुहुन्छ यो चाहिँ राष्ट्रिय निकुञ्ज, र पारी देख्दै हुनुहुन्छ यहाँले साङ्लाजोर खालिङ बस्ती, यहीँबाट पनि देखिँदो रहेछ। हामी निकै हाइटमा पाएको रहेछौँ है। क्रिएटिभिटी आइडिया, यो काठको मुढा सँगसँगै यहाँ ढुङ्गाहरूलाई चाहिँ कलर गरेर आफ्नो आफ्नो सेप कला। अब म चाहिँ बिस्तारै यो रिजोर्ट यहाँहरूलाई घुमाउन गइरहेको छु। म पनि घुम्छु, सँगसँगै यहाँहरूलाई पनि घुमाउँछु। के कस्तो हुन्छ यहाँले पनि प्रतिक्रिया दिनु होला है त। अब हामी अलिक ढिलो ढिलो भयो, पानी त पर्दैछ, तर पनि यहाँ हेर्नुहोस् यस्तो मजाको दामी छ रिजोर्टको भ्यू। यसरी यहाँ देख्न सकिन्छ। तल आफ्नै ग्रुपमा रमाइलो गरिराख्नु भएको छ त्यसरी सबैजनाले। आज म चाहिँ यो ठाउँतिर यस्तो के कस्तो छ भनेर रिसर्चको लागि भिजिट गर्नको लागि आएको थिएँ। सो यहाँ रुम पनि देख्न सक्नुहुन्छ, अहिले त लक छ, सायद गेस्टहरू पनि हुनुहुन्छ होला, देखाइदिन्छु नि त भन्दै हुनुहुन्थ्यो स्टाफले। हामी चाहिँ सर्टली भिजिटको लागि आएको। मेरो नन्द बहिनी चाहिँ पर पुरा छक्क परेर हेर्दै हुनुहुन्छ। बसौँ बसौँ लागेन है?
लाग्यो नि,
आज हामी यतै बसौँ कि के हो माया? हामी आज यतै बसौँ कि के हो माया?
बिहान कलेज जानु छ फेरि।
5 बजे निक्लिने नि। क्या दामी है। मलाई पनि यस्तो ठाउँहरू जहाँ चाहिँ हुनुहुन्छ नेपालमा होलिडे आउनुहुने, विदेशमा रहनुहुने, नेपाल होलिडेको लागि आउनुहुने अथवा नेपालमै रहेर पनि छुट्टीको समय मजाले स्पेन्ड गर्न चाहनुहुनेहरूको लागि चाहिँ अत्यन्तै राम्रो ब्युटिफुल इन्भाइरोमेन्ट, ग्रिनरी। यसरी चाहिँ रुमहरू यहाँ यस्तो यस्तो रहेछ र यताबाट माथिबाट हामीले भ्यूहरू पनि देख्यौँ, भ्यू पोइन्ट गाउँको बिचमा, स्पेसली यो शिवपुरी निकुञ्ज एरियामा पर्ने र सेक्युरिटी पनि भएको देखियो। यहाँहरूलाई म छाता ओढी ओढिकन भिजिट गराउँदैछु है आज यो रिजोर्टमा। र यहाँ पर मेरो बहिनी चाहिँ मस्ती भएको छ सबैजना। तल यसरी हेर्नुहोस्, यो सुकेको काठलाई पनि कस्तो मजाले सजाइरहेको छ। भनेपछि तल्लो साइडमा चाहिँ रेस्टुरेन्ट क्याफे भएको र यहाँ विभिन्न रुखहरू पनि रोपेर ग्रिनरी बनाएको सँगसँगै चाहिँ मजाले कटिङ गरेर चाहिँ गार्डन यस्तो देखिरहेको छ। वाउ, यसरी कोट गरिएको रहेछ आफ्नो रुमहरू जान पनि, जस्तो भिल्ला 300 to 301देखि 401देखि 501देखि यसरी। यसलाई के भन्छ थाहा छ?
पुस्तकारी
यो चाहिँ फेरि न्यु रोडमा पाउने पुस्तकारी होइन कि, अर्ग्यानिक बारीमा फल्ने पुस्तकारी, जसको चाहिँ गुलियो गुलियो पनि हुन्छ।
यो बारीमा पनि
यसको स्पेसली चाहिँ गाउँघरमा चाहिँ जाँड बनाइन्छ होइन, जाँड बनाइन्छ, कोदोसँग मिसाएर पनि पकाइन्छ, मकैसँग मिसाएर पनि पकाइन्छ, चामलसँग मिसाएर पनि पकाइन्छ।
हो।
Jawalakhel picnic spot, Tundikhel picnic spot, villa. फेरि यो गेटबाट इन्ट्री गर्दैछौँ है त।
अनि एकदम दामी यहाँ चाहिँ गार्डनहरू यस्तो मजाले,
दामी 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 फुलहरू, पानी परेर पो अलिक डिस्टर्ब भएछ।
पानी चाहिँ पुरा परिरहेछ है।
यो चाहिँ पानी अमला है, यो चाहिँ किराँतीहरूको पनि पूजापाठमा चाहिने यो पानी अमला, यसको औषधि पनि हुन्छ, एउटा राम्रो वनस्पति हो।
पानी अमला यो चाहिँ चाहिन्छ है। ए यहाँ चाहिँ म्याउ म्याउ बिरालो,
यो चाहिँ अब फुल भा अहिले चाहिँ यहाँ बुकीहरूमा सजाउनलाई पनि प्रयोग गर्छ बाहिरको, भने चाहिँ त्यो तलको अमला चाहिँ एउटा रोगको लागि चाहिँ औषधि हुन्छ कि।
त्यो अमला खाइन्छ हो हजुर।
पानी अमला त्यही त औषधि हुन्छ भन्दैछु त।
ए अब यहाँ चाहिँ
कस्तो मजाले त्यो पाङ्रा कि गाडीको पाङ्राहरूलाई चाहिँ कलरफुल बनाएर मकै यहाँ मुढा हेर न यहाँ कस्तो मजाले।
हजुर गाडीको पाङ्रा
अब यहाँ पानी नपरेको भए आराम रियल के अरे रेस्ट बेड टाइपको कि।
मुढा चाहिँ यसरी राख्दा पनि हुने रहेछ है, रेस्ट गर्न मिल्ने। यतातिर चाहिँ मजाले
अब यहाँ यस्तो पनि छ नेचुरल चिया, नेचुरल चिया।
नेचुरल हो।
वाउ,
यहाँ चाहिँ टक्क अगाडि चाहिँ चिया राख्नुपर्ने रहेछ, तर अहिले चाहिँ फुल राखेको रहेछ, एकदम
यो पनि सबै उको के कस्तो मजाको।
काम लाग्ने रहेछ।
खोर्सानीहरू पनि रोपेको रहेछ तलतिर खोर्सानी।
ए यतातिर मजाले खोर्सानीहरू पनि रहेछ है, कस्तो खाम खाम लाग्ने फलिरहेछ
भिडियोमा देखिरहेको थिएँ तर आज साँच्चै रियल घुम्न आइरहेको थिएँ। कस्तो मजाले गार्डन हेर त
हो गार्डन। यहाँ चाहिँ खेल्ने ठाउँ क्या
है। ल सबै ठाउँतिर चाहिँ यहाँहरूलाई आज हामी घुमाउँदैछौँ। यहाँ धरहराको चाहिँ एउटा सिम्बोलिक पनि राखिएको रहेछ, नौतले धरहरा, काठको नेचुरली सोफा बस्नको लागि, बच्चाहरूको लागि खेल्नको लागि पनि यहाँ चिप्लेटीहरू बनाएको रहेछ, राखिएको रहेछ। सो it's beautiful. बेगमबली, यो चाहिँ रेड कलरको बेगमबली जस्तो छ, कटिङ गरेर रहेछ है। दामी दामी दामी। अब हामी रेस्टुरेन्ट त अझ छिरेकै छैनौँ अहिलेसम्म, हामीले बाहिरको आउटडोर फिल्ड एरिया मात्रै हेरिरहेको छौँ। माथितिर रुमहरू देख्न सक्छौँ। हेर्नुहोस् चाहिँ मैले यो दुधिलो भेटेँ। मैले चाहिँ गाउँघरमा दुधिलो भनेर चिनेको, फेरि आफ्नो आफ्नो ठाउँ अनुसारको भौगोलिक अनुसारको फरक नाम होला। दुब्ली सँगसँगै यहाँ मजाको गार्डन, दामी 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 गार्डन।
यहाँ हो नि।
वाह, यसरी चाहिँ ल यहाँले आफ्नो विचार राख्नुहोस् त, आज यहाँलाई कस्तो महसुस भइरहेछ यहाँ आएर?
एकदम म चाहिँ रमाइलो लागिरहेछ।
हजुर,
अब यहाँ चाहिँ एकदम ग्रिन भ्याली रिसोर्ट चाहिँ एकदम मजाले होइन, एकदम यो चाहिँ ठुलो लगानीमा बनाएको रहेछ भन्ने चाहिँ यहाँको सबै इन्भाइरोमेन्ट हेरेर थाहा भयो।
यहाँबाट अब हामी रेस्टुरेन्ट साइड लाग्दैछौँ र रेस्टुरेन्ट साइडमा गएर अब हामी के के छिटो छिटो हुन्छ। यहाँ यसरी फोहोर मलाई भनेर पनि
यहाँ त्यस्तो रहेछ त।
Welcoming यस्तो यस्तो। ओ त्यहाँ डल्फिन मजाले उफ्रिरहेको छ। अनि यहाँबाट जाने चाहिँ कटेज साइड रहेछ। यस्तो कटेज हो हेर्नु त, दाउराहरू तल राखेको क्याम्प फायरकै लागि त हो नि यो दाउरा।
कस्तो मजाले फेरि है त्यो खरले छाएर
अहिले चाहिँ बाहिरबाट मात्रै, पछि हामी चाहिँ पक्कै पनि हाम्रो ग्रुप, शानदार ग्रुप, खानदानी ग्रुप, सबैजना ग्रुपको लागि चाहिँ एकदम दामी ठाउँ रहेछ यहाँ।
हामी नै छौँ एकदम। अहिले म चाहिँ मेरो हामी चाहिँ के खाने भन्ने विषयमा चाहिँ यहाँ छलफल हुँदैछ। अनि हेलो हजुर,
नियरली हामी चाहिँ करिब करिब 12:30बाट निस्केको, अहिले यहाँ चाहिँ 4 बजेको छ। अब चाहिँ हामी सबैतिर घुमघुमिसकेर भोक लाग्यो, ब्याट्री डाउन भयो क्या शरीरको। सो ब्याट्री डाउन भएकोले अब खानाको लागि चाहिँ हामी वेट गरिरहेको छौँ। यहाँ चाहिँ रेस्टुरेन्टमा, यहाँ चाहिँ रेस्टुरेन्ट छ, हामी भित्र थियौँ, अहिले भर्खरै बाहिर निस्केर बसिरहेको छौँ। Don't worry, हाम्रो टिम हामी चाहिँ अहिले जस्ट यहाँ हेर्नको लागि आएको छौँ। तपाईँहरूलाई नेक्स्ट टाइम पक्कै पनि हामी यहाँ ल्याउनेछौँ। टेन्टमा बस्ने कि के भन्छ प्रेसिडेन्टल रुममा बस्ने कि कहाँ बस्ने, चोइस is yours. शानदार र खानदान टोली। हामी जसरी चितलाङ गयौँ, मैनी झर्ना गयौँ, त्यस्तै गरेर हामी कहाँ कहाँ गयौँ, हामी राफ्टिङ गयौँ, विभिन्न ठाउँहरूमा गयौँ। र अब चाहिँ हामी यो शिवपुरी साइडमा फेरि पनि आउनेछौँ। आज चाहिँ हामी जस्ट लुक गर्नलाई यहाँको बुझ्नको लागि आएको छौँ। अलिकति यहाँ चाहिँ अरू ठाउँभन्दा रेस्ट्रिक्टेड एरियाहरू भएको कारणले गरेर आउँदाखेरि पनि विचार गर्नुपर्ने हुन्छ। धेरै ठाउँमा चेकपोस्टहरू छ आर्मीको, त्यो भनेको राम्रै कुरा हो, किनकि यो चाहिँ विशेष गरी मैले अघि पनि धेरैचोटि भनिसकेँ, यो ठाउँमा चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज भएको कारणले गरेर यहीँको यो बस्ती सँगसँगै भएको बस्तीमा चाहिँ यो बनेको रिसोर्ट अत्यन्तै राम्रो ग्रिनरी, विशेष गरी चाहिँ मैले यहाँ जुन खालको ग्रिनरी हुन त अहिले मौसम मनसुन सिजनमा यो ग्रिनरी त हुन्छ नि, तर पछि पनि यो खालको जस्तो यो रुखहरू देखिरहेको छ यहाँ, यो एक खालको रमाइलो नै देखिरहेको छु। र भिडियोमा फोटोमा जति देखिरहेको थिएँ आज आउँदाखेरि चाहिँ अत्यन्तै आनन्द महसुस लागिरहेछ। र हाम्रो वान डे अफ डे चाहिँ करिब करिब 1-2 घन्टापछि सिद्धिन आँटेको छ। अझै एउटा डेस्टिनेसन पुग्न छ हामी, त्यतिखेरसम्म हामी खाजा खाएर के कस्तो हुन्छ, वेदरले कति साथ दिन्छ र माथि टपको भ्यू पोइन्ट पनि हामी टच गर्नेछौँ, पुग्नेछौँ। हेलो भाइ, हाम्रो मसला टी हो अनि स्यान्डविच पनि सँगै भनेको थिएँ नि, आउँदैछ? Okay, good, thank you. अब के गर्नु, खाना त हुँदैन, खान मन लाग्छ। Wow, thank you. यो स्यान्डविच है ल, हाम्रो प्यारीले चाहिँ आज अनि त यो स्यान्डविच ल खानुहोस्।
ए खिचिरह हो।
अब चाहिँ हामी शुभ कार्यमा किन ढिलो गर्ने, मसला चिया खानु मन लाग्यो आफ्टर लङ टाइम।
शुभ कार्यमा किन ढिलो गर्ने,
चिनी चाहिँ कम्ती खान्छु म, ठुलो होइन।
मिठै छ,
ल स्यान्डविच, यो चाहिँ 3 स्टेप स्यान्डविच हुन्छ क्या, ब्याकन स्यान्डविच। ओके,
मुखमा अट्दैन जस्तो।
एकछिन ल टिस्यु ल्याइदिनु न भाइ, मजाले देखाएन। Thank you, thank you, thank you. काट्ने चाहिँ खै त? वाउ, दामी सिजरका धुवाँ आइरहेछ। वाउ, दामी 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 दामी।
दामी सेल्फी खिचिदिनु खाने
वाउ, आफ्नो आफ्नै, आफ्नो आफ्नै भेजिटेबल।
त। ए आगो आफै बलिरहेको छ क्या।
तातो उमा हो, तातो फलामको हुन्छ नि।
ए
आज नो टेन्सन, नो हतार, नो रिस्क,
एकदम बिन्दास चिलमा।
एकदम बिन्दास चिल, you and me.
Yes
Nanda भाउजू डे टु डेज, मेरो राम्रो दिन हो बिहिबारको दिन।
ए हो र, पानी फर्स्ट आउनु है यहाँ।
ल फ्लोरा सहितको लन्च।
एउटा त मकैको हो क्या।
बेबी पनि भनेको त्यही त हो नि, बेबी सानो।
ए मकैको सानो बुझेँ। Bye bye. हामी चाहिँ अब ग्रिन भ्याली रिसोर्टबाट चाहिँ हामी निस्किसक्यौँ, आउट भयौँ।
हुँदैछौँ, आउट भयो,
अब हामी एकदम यहाँ चाहिँ धेरै टाइम स्पेन्ड गऱ्यौँ है भाउजू।
ओह्रालो ओह्रालो। धेरै टाइम स्पेन्ड गरे पनि अझै धेरै, 1.5 घन्टा, मेबी 2 घन्टा, 2 आवर्स।
कति आवर जति धेरै हो। हो यहाँ चाहिँ ओह्रालो रहेछ बाटो चाहिँ अलिक।
बाटो चाहिँ अलिक निकै ओह्रालो ओह्रालो रहेछ। मलिनलाई चाहिँ च्यालेन्जै छ यो आउनलाई पनि जानलाई पनि,
हो मलाई तर सक्छु भन्ने पुरा विश्वास छ।
डल्लो भए पनि आँट छ ज्यान।